स्वास्थ्य केन्द्रहरूलाई कसरी व्यवस्थापन गरिराखिएको छ, त्यहाँ निशुल्क भनिएको औषधिको उपलब्धता, दक्ष चिकित्सकको उपलब्धता र त्यहाँ नागरिकहरू विश्वास गरेर गइराखेका छन् कि छैनन् उपचारको लागि?
धनगढी उपमहानगरपालिकामा आधारभूत स्वास्थ्य केन्द्र सबै 19 वडामा छ र त्यसमा फेरि थप हामीले विशेषज्ञ वडा स्वास्थ्य केन्द्र पनि उद्घाटन गरेका छौँ, ताकि सबै जनप्रतिनिधिले आफ्नो आफ्नो घोषणापत्रमा बोलेकै कुरा हो, चोक चोकमा कि घर घरमा हामी निःशुल्क औषधि उपचार र केही शिविरहरू सञ्चालन गर्छौँ। त्यो चाहिँ अहिले हाम्रो धनगढी उपमहानगरपालिकामा व्यापक भइरहेको छ।
मातृ शिशु सुरक्षा कार्यक्रम 19 वडामा लागू छ?
लागू छ, हजुर। अनि त्यसमा अब जो नेपाल सरकारले जो औषधि जो निःशुल्क गर्नुभएको छ, थप हाम्रो 19वटा औषधि हाम्रो पनि थप छ त्यसैमा। यसरी अब त्यसैमा खोप पनि छ हैन। पहिला त अब यो आधारभूतदेखि नै यो सुरु गर्यौँ भने हामी रोगबाट बच्छौँ र 13 प्रकारको त अब खोप छ। घरमा खोजी खोजी पहिला त खोप लगाउनु पर्यो, त्यसपछि निरोगी भयो भने त आवश्यक हुँदैन हैन ठुलो ठुलो हस्पिटलको। तर अब सङ्घ र प्रदेश स्तरको हस्पिटल पनि छन्।